नमस्कार दर्शकवृन्द, आज हामी धारो मात्र होइन कुवा पनि चाहिन्छ, आमा मात्र होइन बुवा पनि चाहिन्छ भन्ने कार्यक्रममा म कार्यक्रम प्रस्तोता उत्तान टाङ्गे धवल आइसकेको छु र आज हामी विशेष विशेष रूपमा तपाईँहरूसँग बहस छलफल गर्नेछौँ। र हाम्रो कार्यक्रम आज धारो पार्टीका अध्यक्ष अथवा के भन्छ नि सभापति आइसक्नु भएको छ, उहाँलाई हामी स्वागत गरौँ है त।
ओ पत्रकारजी नमस्कार, सलाम, अभिवादन।
नमस्कार हजुर, अभिवादन छ। हाम्रो यो धारो होइन कुवा पनि चाहिन्छ, आमा होइन बुवा पनि चाहिन्छ भन्ने कार्यक्रममा नआस्नु तपाईँलाई स्वागत छ। आज हाम्रो कार्यक्रममा यस्तो व्यक्तित्वलाई हामीले निम्ताएका छौँ। उहाँ हुनुहुन्छ जनतासँग धारो पार्टीका सभापति च्यान्टी प्रसाद गुरागाई। तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रम।
हस्, धन्यवाद।
र आज केही दुई चारवटा प्रश्नहरू म तपाईँलाई सोध्छु होइन, तपाईँले त्यसको एकदम खुलेर जवाफ दिनुपर्ने हुन्छ।
खुलेर होइन, म नाङ्गेरै जवाफ दिन तयार छु, तयार छु।
तपाईँ तयार हुनुहुन्छ? म सोधौँ?
सोध्न सक्नु, तयार।
1 2 3 तपाईँ तयार हुनुहुन्छ? हुन्छ, म सोध्छु।
पत्रकारजी खोइ त सोध्छु भनेर सोधेको मलाई प्रश्न।
प्रश्न सोध्नको लागि पहिला सोच्नु परेन, सोध्नको लागि मैले सोध्छु भने अब पहिला, र मैले सोचिसकेँ। तपाईँलाई म फटाफट प्रश्न सोध्छु, 1 2 3, तपाईँले मलाई फटाफट जवाफ दिनु है त।
हस्,
पहिलो प्रश्न तपाईँलाई के छ भने, तपाईँको पार्टीको नामै जनतासँग धारो पार्टी, तपाईँले देशमा पार्टी खोलेदेखिबाट यता कतिवटा धारा बनाउनु भयो ठ्याक्कै भन्न सक्नुहुन्छ तपाईँ?
तपाईँकै स्टुडियोको वरिपरि मैले 50वटा धारो बनाएको छु, तर पानी चाहिँ झरेको छ कि छैन थाहा छैन। तर देशभरिको धारोको आकल त कति बनाइ कति, मेरो पार्टीको नामै जनतासँग धारो,
ए धारो त बनाइदिनु भयो, तर धारोबाट पानी झरेको छ कि छैन भन्ने तपाईँलाई थाहा छैन।
मलाई थाहा छैन,
अनि अनुगमनमा जानु पर्दैन तपाईँ?
त्यो मेरो काम होइन नि त।
यही कुरो त हाम्रो नेपालको देशका नेताहरूको समस्या छ त। विकासको बजेटहरू पार्ने काम गर्ने, तर कस्तो प्रकारले काम भयो भएन नहेर्ने, अनि रातारात पिच गर्ने, बाटो भोलिपल्टै पर्सिपल्टैबाट खौला पर्न थाल्ने, अनि बजेट चाहिँ हालिरहने। तपाईँले अलिक अब
दिउँसो त गाडी गुड्न परिहाल्छ त नि, राति चिज नगरेर कहिले गर्ने त नि?
होइन, तपाईँ नेता भइसकेपछि सुन्नुहोस् है, मेरो ध्यान सुन्नुहोस् है। नम्बर 1, तपाईँले लिएर आएको धारो कस्तो तरिकाले बन्यो, कति फिटमा बन्यो, कहाँ कहाँ कोपु भएर बनाए, के के हालेर बनाए, त्यो तपाईँले पहिला विचार गर्नु पर्यो। त्यो धारो बनिसकेपछि त्यो धारोलाई त थोरै पूजा गरेर हामी त होइन, त्यहाँ पानी आउनको लागि मुहानदेखिबाट पानी आयो आएन, जलान के भयो, त्यो तपाईँले विचार गर्नु पर्दैन।
त्यो चाहिँ कुवा पार्टीलाई सोध्नुपर्छ, धारो कुवाबाट जोड्ने हो या कुवा पार्टी अर्कै छ। मेरो काम धारो बनाउने हो। तपाईँले कुवा पार्टीको सभापतिले ल्याएर यो प्रश्न सोध्नुहोस्, मसँग चाहिँ धारोको कुरा सिधा सिधा सोध्नुहोस् पत्रकार महोदय।
ए अहिले कुवा पार्टीकोलाई पनि सोध्नुपर्ने हामीले।
कुवा पार्टीको नेता आउँदै हुनुहुन्छ यहाँ भोट माग्नुको लागि।
यस्तो छ नेताजी, के छ भने जनतालाई मैले सोध्दै गर्दाखेरि जनताको धारणा के छ भने, जनताले के भनेका छन् भने हरेक कुरा टेक्नोलोजी विकास हुँदै नेपाल चाहिँ अब कुवादेखिबाट धारोमा गइसक्यो, अब हामीलाई चाहिँ कुवा पार्टी चाहिँदैन, अब हामीलाई धारै धारो चाहिएको छ, हामी धारोमा लागेका छौँ भन्नुभएको छ। अस्ति गत चुनावमा तपाईँ निर्वाचित भएर अहिले यो एउटा स्थानमा पुग्नु भएको छ, अनि तपाईँ फेरि कुवातिर फर्काउने कुरा नगर्नुहोस् मलाई, म तपाईँसँगै आज दिनभरि बात मार्न चाहन्छु।
कहाँ तपाईँले यो देशभरि म यहाँ बस गरेर बिहान सोच्छु, म उपनिर्वाचनको अहिले म उम्मेदवार हुँ, समाजसेवी उम्मेदवार, म त अब भोट माग्न जानु छ।
ए फेरि तपाईँ नै उम्मेदवार?
कहाँ म नभइकन को हुन्छ त? जनताको पार्टी म
ए यो निर्वाचनमा तपाईँको पार्टी पनि उठेको छ
छ, उम्मेदवार मै हुँ।
होइन? म यो कार्यक्रम सकेर जब 7 बजी यहाँबाट फर्किन्छु, अरूका चोक चोकमा माला लाएर एकदम रमाइलो गरेर झन्डा हल्लाएर कार्यकर्ताहरू हुरुरुरु हिँडेको देख्छु, तपाईँको पार्टी त पुरै सुनसान छ त। यसरी चुनाव जितिन्छ हाम्रो नेपालमा?
मेरो पार्टी यो रोडमा हुरुर हिँड्ने पार्टी होइन। हाम्रो जनतासँग धारो, हामी घर घरमा छिर्ने, त्यो पछि फुकाल्न पर्ने माला किन लाउने? म त जितेसी माला लाउने भन्ने हिसाबले म यो हुलमानमा छैन, म एक्लै हिँडेको छु, म कोही छैन। तर मेरो पछि चुनाव जितेपछि मेरो पछि ठुलो जनता हुनेछ।
भयो नेताजी, भयो। मेरो प्रश्नको उत्तर ठ्याक्कै तपाईँले ल्याउनु भएन। बरु सिधै भन्नुहोस् न, जनताले कुनै पनि चोकमा हामीलाई स्वागत गरेनन्, हामीलाई खादा लगाइदिएनन्, हामीलाई माला लगाइदिएनन्, त्यति भन्नुहोस् न। त्यसमाथि अहिले फुलै फुलेको छैन आफ्नो नेपालमा, काहीँ पनि फुलै छैन, इन्डियाबाट ल्याउनुपर्छ होइन। अहिले इन्डियाले फेरि फुल बेच्न पनि छोड्यो। त्यही भएर तपाईँले
होइन, मलाई त कुखुराको फुल उसिनेर खाने पनि हुन्छ, तर
नहाँस्नुहोस्, तपाईँ कुखुराको फुल ब्रोइलरमा केही पालेको छैन, फुल पार्ने कुखुरा पाल्नेहरू सबै घाटामा डुबिसके खानुहुन्छ कुखुरा फुल तपाईँले।
नभए फुल नउसिने कुखुरो खुइल्याए पनि हुन्छ मलाई।
मेरो विचारमा तपाईँहरूको पार्टी चाहिँ घर घरमा गएर अहिले कुखुरो खुइल्याउने जस अभियानमा हुनुहुन्छ। जनतालाई त खुइलाउनु भयो, अब देशभरि बाँकी रहेका कुखुरा पनि तपाईँहरूले बाँकी नराख्ने विचारमा हुनुहुन्छ भन्ने म देख्छु।
होइन, म अब मेरो जनतासँग धारो हो, पानीको कुरो मलाई थाहा भएन। यो पालि चुनाव जितिसकेपछि मेरो यो गाउँमा पुरै धारोमा मान्छे झुन्डाउने अभियान छ।
बनाएर ल्याइदिनु भयो होइन। यो धारा त हाम्रो स्कुल वरिपरि पनि 50वटा भन्दा बढी धारा बनाउनु भयो होइन। हस्तान्तरणमा म आफै पनि आएको थिएँ तपाईँलाई चाहिँ धन्यवाद र शुभकामना दिनको लागि। तर कतिवटा धाराहरू 25 प्लस धाराहरूको टुटी भाँचिरहेको छ, फुटिरहेको छ, पानी त्यत्तिकै खेर गइरहेको छ। त्यो टुटीमा तपाईँले ध्यान दिनु पर्दैन? एकचोटि बनाइदिएर पन्छिदिने सानोतिनो कुरालाई तपाईँले सोच्नु पर्दैन? 1 2 3 बताउनु सर।
तपाईँ पत्रकार हो कि पत्रकार हो? पत्रकार भएपछि पत्रकारको जस्तो प्रश्न सोध्नुहोस् न। यो धाराका टुटी सुटीको म ध्यान दिन्न। मैले आफ्नो घरको बुढीलाई त यहाँ समय दिन सकेको छैन, तपाईँको घरको धाराको टुटी मैले थोरै यहाँमा जिम्मा लिन सक्छु? यस्तो पनि प्रश्न।
होइन, आवेगमा नआउनु तपाईँ। मैले सोधेका एक एक प्रश्नको जवाब तपाईँले दिनु पर्दैन?
मैले धेरै पत्रकार कुटिसकेको छु, मलाई प्रश्न सोध्न नजानेर। अब तपाईँको चाहिँ मैले खुट्टै हाल्नु पर्ला डाक्टर।
हुन्छ, धन्यवाद। कार्यक्रम हेरेर बस्नुहुने दर्शकबिनहरू, अहिले भर्खरै उहाँ चाहिँ धेरै नै आवेगमा आएर झन्डै नै हालिदिन्छु भनेर उहाँ निस्किसक्नुभयो। उहाँ अहिले उपनिर्वाचनको चाहिँ हाम्रो के अरे उम्मेदवार पनि हुनुहुँदो रहेछ। अहिले भर्खरै हामीले जानकारी पायौँ। हामीलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने उहाँलाई चाहिँ अग्रिम जितको शुभकामना दिँदै आजको यो उत्तनटाङ्गे हमालको कार्यक्रम कुवा होइन धारो होइन कुवा पनि चाहिन्छ, आमा होइन बुवा पनि चाहिन्छ कार्यक्रमबाट म प्रस्तुत उत्तनटाङ्गे हमाल बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार, अभिवादन।